यी पत्रकारहरू खालि नेगेटिभ कुरा खोज्दै हिँड्छन् कि होइन? हामीलाई असाध्यै धेरै गाली खान्छौँ क्या, खालि नेगेटिभ कुरा खोज्दै हिँड्छन्। दुर्भाग्य यसमा चाहिँ हामी कोही वरि हुनु पर्दैन। हामीलाई नेगेटिभ कुरा खोजे भन्यो कसैले भनेर हामी वरि हुनु किन पर्दैन भने हामी त्यो नेगेटिभ कुरालाई उजागर गरेर पोजिटिभ परिणाम ल्याउन चाहन्छौँ। कसैले लुकाउन चाहेको सार्वजनिक महत्त्वको विषयलाई पत्रकारले आफ्नै सक्रियतामा उजाँगो पार्नु खोज पत्रकारिता हो। मोर फोकस, एकदम केन्द्रीकृत भएर एउटा पिनका पछाडि लाग्नु। पत्रकारले कसैले लुकाएको वा लुकाउन चाहेको जानकारी सतहमा ल्याइदिएको हुनुपर्छ। तर अधिकांश पत्रकारहरूले गर्ने के छ अहिले भने चाउचाउ न्युजहरू भनेको मन्त्रीजीको प्रेस सल्लाहकारले बनाइदिएको कन्टेन्ट तपाईँको मेरोमा आउँछ र सबैले कपी कन्ट्रोल सी र कन्ट्रोल भी त आउँछ। त्यसपछि यो control C and control V जर्नलिजमले हामीलाई अहिले कहाँ पुर्याएको छ भने हामी सबै चाउचाउ मनपर्ने भइसक्यौँ। किनभने मकै घटनास्था तयार गर्नलाई वर्षौँ लाग्छ। हाम्रो जर्नलिजमको ट्र्याक अहिलेसम्म कसरी हुर्केर आयो भने अधिकांश त विज्ञापनलाई समाचारको रूपमा प्रस्तुत गर्ने, त्यो पनि मूलत सत्ता र शक्तिलाई अनुकूल हुने गरी। इन्भेस्टिगेटिभ जर्नलिजम भनेको पत्रकारले आफ्नै सक्रियतामा सार्वजनिक महत्त्वको त्यस्तो विषयलाई उजागर गर्नु हो जुन सत्ता वा शक्तिले लुकाउन खोजेको स्टोरी यति हो। अहिले यसलाई अलिकति फराकिलो गरेर हेऱ्यो भने के हुन्छ म बताउँछु। दाइ एउटा स्वास्थ्यमा हान्ने होइन, अब कहाँबाट सुरु गर्ने? उस्तै परे चिया सिया खुवाएर त्यसलाई बिदा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। किनभने के हो के विषय, त्यही कारण सबभन्दा पहिले फराकिलो विषयवस्तुलाई न्यारो डाउन गरेर भन्न सिक्नु। पत्रकारितामा के भनिन्छ भने जति बलियो प्रश्न उति बलियो पत्रकारिता, जति बलियो प्रश्न उति ठुलो पत्रकारिता। हामी अहिले पनि लुकाउने र खोतल्नेका बिचको कुस्ताकुस्ती हो भने हामी अहिले एक याद गर्नु त, तपाईँको 12 घन्टा काम लुकाउनेका सूचना खोतल्न बित्छ कि कहाँ बित्छ, एकछिन केलाउनुहोस् त, कहाँ बित्छ हाम्रो 12 घन्टा? समाचारको नाममा विज्ञापन प्रसारण गर्नु। 10 वर्षको माओवादी जनयुद्धले 15-16 हजार मान्छेको ज्यान लिँदा यो देशले कति रिसोर्स खर्च गर्यो, हामीलाई कति दशकौँ हामी मुलुक पछाडि पऱ्यो भनेर हामी भनिरहेका छौँ कि छौँ। तर हेर्नुहोस्, त्योभन्दा ठुलो रिजल्ट यहाँ छ। 8 वर्षमा 19,000 मान्छेको ज्यान गइरहेको छ। नेपालको सार्वजनिक यातायात प्रणाली करिब करिब मृत्युको धराप हो भने फरक पर्दैन, जहाँ 8 वर्षमा 19,000 मान्छे र 96,000 घाइते भनिएको छ। तपाईँ इमेजिन गर्नुहुन्छ 17वटा सन्तान आजको दिनमा पनि जसले जन्माइरहनु भएको छ नि, के त्यो नेपालको जनस्वास्थ्यको कुरूप तस्बिर हो कि होइन? अनि पत्रकारले त भन्नु पर्यो नि, यो आमाको स्टोरी गर भन्दाखेरि खिस्सा हाँसेर आमाको पनि स्टोरी हुन्छ भन्नुभयो होइन। एउटा पत्रकारले राम्रो स्किल पाउन दुईवटा कुरा हुन्छ, एउटा ऊ राम्रो विश्वविद्यालय पढेर आएको हुनुपर्छ या उसले राम्रो ट्रेनिङ इन्स्टिट्युटमा ट्रेनिङ पाएको हुनुपर्छ। हाम्रोमा यी दुवै कुराको अभाव छ। अनि यी तमाम कुराका कारण राम्रो एडिटर, जोखिम उठाउने पब्लिसर र मेहनत गर्ने रिपोर्टर नभइकन इन्भेस्टिगेटिभ कन्टेन्ट सम्भव हुँदैन।
हाम्रो माझमा शिव गाउँले हुनुहुन्छ। उहाँ यसअघि लामो समय खोज पत्रकारिता केन्द्रमा बसेर काम गर्नुभयो र खोज पत्रकारिताका विज्ञ हुनुहुन्छ। उहाँले धेरै विषयमा खोज पत्रकारिताका स्टोरीहरू हेर्नुभएको छ, आफै सम्पादक भएर यस्तो स्टोरीहरू डेभलप पनि गर्नुभएको छ र खोज पत्रकारितामा आउने नयाँ नयाँ पत्रकारहरूलाई पनि लामो समयदेखि प्रोत्साहन गर्दै आउनुभएको छ र नेपालमा एक हिसाबले भन्दाखेरि खोज पत्रकारिताको विकास भएकै शिव गाउँले सरहरू जस्ताका कारणले हो भन्न चाहन्छु। र उहाँको विषय टपिक रहेको छ developing investigative news reporting skill in health journalism. उहाँले यो विषयलाई रिलेट गरेर आजको यो क्लास सञ्चालन गर्नुहुन्छ र यो क्लासभन्दा पनि उहाँको क्लास त एकदमै धेरै नै इन्टरेक्टिभ हुन्छ। उहाँको क्लास लिएकाहरूलाई पक्कै थाहा होला र यो अबको यो हाम्रो सिकाइ थप उपलब्धिमूलक हुनेछ र स्वास्थ्यमा पनि हामीले इन्भेस्टिगेटिभ गर्नुपर्ने धेरै विषयहरू छन्, त्यसमा म बोल्नुभन्दा शिव सर नै बोल्नुहुन्छ र अबको यो सेसन शिव सरलाई सञ्चालनको लागि म माइक हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
सामान्यतया म चाहिँ हेल्थ रिपोर्टिङ 7-8 वर्ष हिमाल खबर पत्रिकामा भनेको कतिले वर्ष भन्यो भने यसो जिब्रो पनि निकाल्नु होला, मैले 55 सालदेखि 61 सालसम्म हिमाल खबर पत्रिकामा म पब्लिक हेल्थ पनि मेरो बिट थियो।
म हेर्थेँ। अनि पछि म यो खोज पत्रकारिता केन्द्रमा गएपछि चाहिँ हामीले पब्लिक हेल्थसँग जोडिएर थुप्रो स्टोरीहरू गरेका छौँ र त्यसका एक्सपिरियन्सहरू। र मेरो उद्देश्य चाहिँ तपाईँहरू, म हेल्थ रिपोर्टिङ भन्दिनँ, पब्लिक हेल्थ रिपोर्टिङ, यो पब्लिक हेल्थ इस्युमा जनस्वास्थ्यको मुद्दामा कसरी राम्रा स्टोरीहरू बनाउने, कसरी एकदम भव्य स्टोरीहरू बनाउने, अथवा भनौँ न कसरी चाहिँ टेलिभिजनमा हो भने एकदम लिड स्टोरी रिपोर्ट बनाउने, रेडियोमा हो भने एकदम लिड रिपोर्ट बनाउने, अनलाइनहरूमा हो भने त्यसलाई कसरी कभर स्टोरी बनाउने भन्ने कुराका निम्ति म तपाईँहरूसँग छलफल गर्छु। हामी पत्रकारहरू गम्भीर हुनुपर्छ। देशको स्वास्थ्य अवस्था जटिल छ होइन त, त्यसपछि जनताको स्वास्थ्यसम्म पहुँच छैन। अब यस्तो खालको मन्तव्य दिन चाहिँ अलि सजिलो छ, तर अब अलि रिपोर्ट बेस कुरा क्या, जस्तो म तपाईँलाई तिनवटा तस्बिर देखाइरहेको छु र मैले तपाईँहरूलाई यहाँ सबै भन्ने कुरा साइटेसनमा आधारित हुन्छ, त्यो कहाँबाट ल्याएको भन्ने चिज तपाईँहरूलाई बताउँछु र बताउने प्रयत्न गर्छु। यी तिनवटा तस्बिर तपाईँहरू देखिरहनु भएको छ, जो चाहिँ यो कुपोषणको बारेमा गरिएको स्टोरी हो, सिआइजेले गरेको, खोज पत्रकारिता केन्द्रले गरेको स्टोरी हो। यो स्टोरीमा एकजनाको मृत्यु भइसकेको थियो र सिआइजेले स्टोरी गरिसकेपछि अरू बाँकी दुईजनाको पनि मृत्यु भयो र उहाँहरू तिनैजना यो धरतीमा रहनु हुनुहुन्न, जीवित हुनुहुन्न। एउटा काली लाग्दो कथा यसका पछाडि छ। म तपाईँहरूसँग त्यही कारण यो पब्लिक हेल्थको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा पत्रकार भएर सोच्न अपिल गर्छु। अब यो क्लासमा जनस्वास्थ्यविद भएर होइन, अनि के अरे जनस्वास्थ्य मामलाको एकदम ठुलो पब्लिक पर्सनालिटी भएर होइन, एउटा पत्रकार भएर सोच्नु। र पत्रकार भएर सोच्नु भनेको के हो भन्दाखेरि तपाईँले भोलि यो मामला सुनेपछि के स्टोरी गर्नुहुन्छ। मलाई अघिल्लो क्लासमा म पछाडि बसेर सुनिरहेको थिएँ, मलाई अलिअलि लोभ थियो हाम्रो विशेषज्ञ सरले जे कुरा प्रस्तुत गरिरहनु भएको थियो त्यो प्रस्तुत गरिरहेको बेला चाहिँ तपाईँहरूले सायद प्रश्न गर्नुहुन्छ भन्ने मलाई लागेको थियो कि उहाँले भनिरहेको कुरा सुन्दा तपाईँको मनमा जागिरहेको स्टोरी के थियो, नत्र त्यो कुरा सुनिसकेपछि तपाईँलाई के फरक पर्यो त्यसले। तपाईँले त्यति लामो कुरा सुन्नुभयो, तर त्यो सुनेपछि तपाईँको स्टोरी हिजोभन्दा भोलि बलियो भएन भने तपाईँले सुनिरहेको त्यति लामो कुराको के अरे तपाईँको जीवनमा के अर्थ? त्यो हुनाले मेरो चाहिँ तपाईँहरूसँग अनुरोध के एउटा कुरा भने मैले यी भनिरहेका कुराहरू काम लाग्दैनन् भने तपाईँ यहीँ च्यालेन्ज गरिदिनुहोस् मलाई, यो तैँले भनेको कुरो काम लाग्दैन भनिदिनुहोस्, म स्वीकार्न तयार छु र म जानेको चिज तपाईँलाई जवाब दिन्छु, नजानेको चिज हामी सबै दुवै भएर सिकौँला। मेरो कुनै घमण्ड छैन, म पब्लिक हेल्थको एकदम विशेषज्ञ, यो मामला जान्ने मान्छे होइन, तर म एउटा कुरा जान्दछु, त्यहाँ कहाँनिर समाचार छ त्यो चाहिँ म थाहा पाउँछु, त्यो कुरा म तपाईँलाई सेयर गर्छु आज। र सबभन्दा पहिले म तपाईँहरूलाई पब्लिक हेल्थमा इन्भेस्टिगेटिभ जर्नलिजम कसरी गर्ने भन्ने कुरा सेयर गर्छु। र त्योभन्दा पहिले चाहिँ छोटोमा दुईवटा तिनवटा स्लाइडमा चाहिँ what is IJ, investigative journalism भने के हो, त्यो चिज तपाईँहरूसँग सेयर गर्छु, त्यो अत्यन्तै छोटोमा। र त्यसमा त्यो छोटोमा मैले सेयर गरे पनि तपाईँहरूलाई के सेयर गर्छु एउटा भने, तपाईँहरूले त्यो मामलाको बारेमा योभन्दा बढी खोजेर पढ्न चाहनुहुन्छ भने त्यो मामला जोडिएका रिपोर्टहरू कहाँ पाइन्छन्, त्यो मामला जोडिएका किताबहरू कहाँ पाइन्छन्। अझ तपाईँ अङ्ग्रेजीमा राम्रो हुनुहुन्छ, अङ्ग्रेजी भाषामै पढ्न सक्नुहुन्छ। तपाईँलाई अङ्ग्रेजीमा समस्या छ भने ती किताबहरू अनुवाद गरिएको नेपाली भाषाको ती किताबहरू कहाँ पाइन्छन् त्यो पनि म तपाईँहरूलाई साइट गर्छु। त्यो हुनाले छोटो मैले भने भनेर तपाईँ वरि हुनु पर्दैन, त्यसको डिटेल कन्टेन्ट हामी तपाईँलाई कहाँ पाइन्छ त्यो उपलब्ध गराउँछौँ। त्यो हुनाले सुरुमा तपाईँहरूलाई म what is IJ, IJ भनेको के हो? सामान्य अर्थमा चाहिँ पत्रकारिता भनेकै खोज पत्रकारिता हो। यसको अर्थ खोज पत्रकारिता पत्रकारिताभित्रको कुनै अर्कै विधा होइन, तर अभ्यासले अब क्रमशः यो पनि एउटा विधा बन्दै गएको छ। तपाईँलाई अहिले नेपालको इन्भेस्टिगेटिभ जर्नलिस्ट भनौँ भने को भन्दा तपाईँको मनमा कोही न कोहीको याद नाम आउँछ, एउटा चित्र आउँछ। त्यो के भएको त भन्दा क्रमशः यो पनि एउटा विधा बन्दै गएको हो। सामान्यतया नियमित जसो भइरहने गतिविधि वा घटनाको कभरेज भन्दा भित्रसम्म गएर कुनै घटना वा प्रवृत्ति लुकेको वा लुकाइएको कुरा उदाङ्गो बनाउनु खोज पत्रकारिता हो। भित्रसम्म गएर कुनै घटना वा प्रवृत्ति लुकेको वा लुकाइएको कुरा उदाङ्गो बनाउनु, यति बुझे हुन्छ। घटना वा प्रवृत्तिको भित्रसम्म गएर लुकेको वा लुकाइएको कुरा उदाङ्गो बनाउनु चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम हो। What is IJ भन्दा एक लाइनमा भन्ने कुरा चाहिँ के हो भने घटना वा प्रवृत्ति जुन चाहिँ लुकेको हुन्छ त्यसको भित्रसम्म गएर उदाङ्गो बनाउनु। म यसलाई अझै स्पष्ट गर्छु।
सजिलोको लागि कतिपयले अँध्यारो कोठामा बत्ती बाल्नु पत्रकारिता हो भने त्यो कोठामा खसेको पिन खोज्नुलाई खोज पत्रकारिता हो भनेर पनि अर्थ्याउने गरेका छन्। अब अलिकति प्रश्न भयो होला, यो कोठा अँध्यारो छ, तपाईँले एउटा स्विच अन गरिदिनु भयो, उज्यालो हुन्छ जर्नलिजम। तर यहाँभित्र कहाँ पिन खसेको छ भनेर जब तपाईँ खोज्न थाल्नुहुन्छ त्यो इन्भेस्टिगेटिभ जर्नलिजम। अर्थात् अझै यसको विशेषता भनेको के भने मोर फोकस, एकदम केन्द्रीकृत भएर एउटा पिनका पछाडि लाग्नु, एउटा सियो खोज्न थाल्नु चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम हो भन्यो भने अलि सजिलो हुन्छ बुझ्नलाई। जोन उलमान र ज्यान कोलबरका अनुसार कसैले लुकाउन चाहेको सार्वजनिक महत्त्वको विषयलाई पत्रकारले आफ्नै सक्रियतामा उदाङ्गो पार्नु नै खोज पत्रकारिता हो। ख्याल गर्नु है, अब यति सोचे हुन्छ, कसैले लुकाउन चाहेको सार्वजनिक महत्त्वको विषयलाई पत्रकारले आफ्नै सक्रियतामा उदाङ्गो पार्नु खोज पत्रकारिता हो। उनीहरूका अनुसार खोज पत्रकारिता हुन तीनवटा आधारभूत तत्त्व हुनुपर्छ, जुन म तपाईँहरूलाई देखाउँछु। एकदमै सजिलो छ। कसैले लुकाउन चाहेको सार्वजनिक महत्त्वको, अब म सार्वजनिक महत्त्व के हो, निजी कुरा के हो त मैले बताउनु पर्दैन नि, पर्छ? पर्दैन। कसैले लुकाउन चाहेको सार्वजनिक महत्त्वको सूचनालाई पत्रकारले आफ्नै सक्रियतामा उदाङ्गो बनाउनु खोज पत्रकारिता हो। जोन उलमान र ज्यान कोलबरका अनुसार, उनीहरूका अनुसार खोज पत्रकारिता हुन तीनवटा आधारभूत तत्त्व हुनुपर्छ। त्यो तीनवटा आधारभूत तत्त्व के हो म तपाईँहरूलाई भन्छु। पहिलो, मौलिक अनुसन्धान हुनुपर्छ। अरू कसैले गरेको अनुसन्धानबाट प्राप्त जानकारीमा मात्रै भर परेर सामग्री तयार गर्नु खोज पत्रकारिता होइन। त्यही कारण कहिलेकाहीँ संसारभरि ठुल्ठुला लिक्सहरूलाई इन्भेस्टिगेटिभ जर्नलिजम मानिँदैन। ख्याल गर्नु है, स्वास्थ्य मन्त्रालयमा एउटा कुनै पब्लिक इस्युमा चाहिँ एउटा रिसर्च गर्ने एउटा समिति बन्यो, अथवा यही एनएचआरसीले कुनै एउटा के अरे हाम्रो पब्लिक हेल्थको इस्युमा चाहिँ अनुसन्धान गर्नका लागि एउटा समिति बनायो र त्यो समितिले चाहिँ 2 वर्ष लगाएर एउटा रिसर्च गरेर एउटा फाइन्डिङ्स बाहिर ल्यायो। त्यो फाइन्डिङ्स तपाईँले भेट्नुभयो अरूले भन्दा पहिले, त्यसमा तपाईँले अतिरिक्त मेहनत नगरिकन जस्ताको तस्तै त्यो फाइन्डिङ्स मात्रै बाहिर ल्याउनु भयो भने त्यसलाई आइजे मानिँदैन, त्यो इन्भेस्टिगेटिभ जर्नलिजम मानिँदैन। त्यो जस्ट एउटा लिक्स हो, त्यो एउटा के भन्ने खुलासा हो। यो परिभाषा अनुसार पहिलो मौलिक अनुसन्धान हुनुपर्छ त्यसमा। सेकेन्ड, खोजी गरिएको विषय सार्वजनिक महत्त्वको हुनुपर्छ। महत्त्वहीन विषयमा जति धेरै मेहनत गरे पनि, मेहनत गरेर सामग्री तयार गरे पनि त्यसलाई खोज पत्रकारिता भनिँदैन। र तेस्रो, पत्रकारले कसैले लुकाएको वा लुकाउन चाहेको जानकारी सतहमा ल्याइदिएको हुनुपर्छ। त्यही कारण कहिलेकाहीँ हामीलाई ठुलो भ्रम हुन्छ। आज स्वास्थ्य मन्त्रीजी प्रदीप पौडेलजीले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, 2 बजे स्वास्थ्य मन्त्रालय आउनुहोस् है भनेर बिहान तपाईँ नउठिकन तपाईँलाई के अरे तपाईँ बेडमै भएको बेला तपाईँलाई फोन आउँछ। अझ त्यो फोन पनि गोत्र अनुसार आउँछ। तपाईँले त्यो फोन गर्ने मान्छे को हो, अघि बिहान त्यसले गर्ने अभिवादनबाटै थाहा पाउनुहुन्छ। जय नेपाल भन्यो भने एउटा हुन्छ, अभिवादन भन्यो भने अर्कै हुन्छ, होइन, सलाम भन्यो भने अर्कै हुन्छ। अर्थात् तपाईँ बिहान उठ्नु अघि नै तपाईँलाई बेडदेखि नै खोज्दै आउने समाचार चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम होइन। त्यो चाहिँ खोज पत्रकारिताको भाषामा भन्नुहुन्छ भने तपाईँले समाचारको रूपमा कसैका निम्ति गरिरहेको विज्ञापनको प्रकाशन तथा प्रसारण हो। त्यही कारण वर्षौँ बितेका पत्रकारहरूलाई जब इन्भेस्टिगेटिभ जर्नलिजमको क्लासमा हामी सोध्छौँ तपाईँले अहिलेसम्म के के गर्नुभएको छ भनेर, त्यतिखेर उहाँहरू एक किसिमले भन्दाखेरि विचलित हुनुहुन्छ। र उहाँ के भन्नुहुन्छ भन्दाखेरि 10 वर्ष भयो, 12 वर्ष भयो, 15 वर्ष भयो, तर गरेको के त स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन, मन्त्रीजीको भाषण, होइन, यही एनएचआरसीले गरेको रिसर्च ब्रेकको पत्रकार सम्मेलनको कभरेज। अझ त्यहाँ पनि अलि ब्रेकिङ कन्टेन्ट छ र तपाईँले ढङ्ग पुर्याएर त्यसलाई राम्ररी लेख्नुभयो भने त त्यो त राम्रै हुन्छ। तर अधिकांश पत्रकारहरूले गर्ने के छ अहिले भने चाउचाउ न्युजहरू भनेको मन्त्रीजीको प्रेस सल्लाहकारले बनाइदिएको कन्टेन्ट तपाईँको मेलमा आउँछ र सबैले कपी कन्ट्रोल सी र कन्ट्रोल भी त आउँछ। त्यसपछि यो control C and control V जर्नलिजमले हामीलाई अहिले कहाँ पुर्याएको छ भने हामी सबै चाउचाउ मनपर्ने भइसक्यौँ। किनभने मकै भटमास त तयार गर्नलाई वर्षौँ लाग्छ, चाउचाउ खानु सजिलो पनि छ, एकदम सहज कुरा छ। त्यो हुनाले यो इन्भेस्टिगेटिभ जर्नलिजमले गर्ने सबभन्दा ठुलो अवरोध भनेको चाहिँ के हो भने तपाईँ हामीले अहिलेसम्म समाचारका नाममा दिइरहेको विज्ञापन जुन हो त्यो विज्ञापनको खेती यसले बन्द गरिदिन्छ। यसले मन्त्रीजीको पत्रकार सम्मेलनभित्र समाचारको क्लु छ कि छैन त्यो मात्रै हेर्छ। उहाँले यसो भन्नुभयो, उहाँले अगाडि यसो भन्नुभयो, डट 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 उहाँले भन्नुभयो, उहाँले प्रकाश पार्नुभयो। अझ पहिले म त पञ्चायत सकिएपछि बहुदल आएको बेलादेखि पत्रकारितामा आएको हो।
त्यो बेला के भनिन्थ्यो एउटा भने रेडियो नेपालले दिने समाचार दुई थरीको हुन्थ्यो। एउटा कसैले जोड दिनुभयो, प्रकाश पार्नुभयो र स्पष्ट पार्नुभयो भने त्यो सत्तारूढ दल हुन्थ्यो। जब आरोप लगाउनुहुन्छ बुझे हुन्छ त्यो विपक्षीमा छ। अर्थात् हाम्रो जर्नलिजमको ट्र्याक अहिलेसम्म कसरी हुर्केर आयो भने अधिकांशतः विज्ञापनलाई समाचारको रूपमा प्रस्तुत गर्ने, त्यो पनि मूलत सत्ता र शक्तिलाई अनुकूल हुने गरी। इन्भेस्टिगेटिभ जर्नलिजमको यो तिनवटा चरित्रले त्यसलाई कहिल्यै पनि अनुमति दिँदैन। यति हो। त्यो मौलिक हुनुपर्छ, त्यो सार्वजनिक महत्त्वको हुनुपर्छ र त्यो कसैले लुकाएको वा लुकाउन खोजेको चिज बाहिर ल्याइदिएको हुनुपर्छ। आइजे हुनका लागि यी तिनवटा चिज। ल मैले तपाईँहरूलाई आइजे अब योभन्दा धेरै बताउँदिनँ, मैले बताएको थिएँ, छोटोमा समराइज गर्छु। त्यो कुरा के हो भन्दाखेरि इन्भेस्टिगेटिभ जर्नलिजम भनेको पत्रकारले आफ्नै सक्रियतामा सार्वजनिक महत्त्वको त्यस्तो विषयलाई उजागर गर्नु हो जुन सत्ता वा शक्तिले लुकाउन खोजेको हो। स्टोरी यति हो आइजे। यसलाई अलिकति फराकिलो गरेर हेऱ्यो भने के हुन्छ म बताउँछु। मैले अघिको तपाईँहरूलाई देखाएँ, यो चाहिँ यो सेन्टर सिआइजेको वेबसाइटमा तपाईँहरूले पब्लिकेसन cijnepal.org.np मा जानुहोला अथवा गुगलमा गएर सिआइजे नेपाल सर्च गर्नुहोला, सिआइजेको साइटमा पुग्नुहुन्छ। तल पब्लिकेसन्समा जानुहोस्, त्यहाँ करिब 11-12वटा किताबहरू छन्। तीमध्ये खोज पत्रकारिता के किन र कसरी र जनताको बोली कसरी बन्ने खोज पत्रकारिता हाते पुस्तिका भन्ने दुईटा किताब छन्। ती किताबहरू हेर्नुहोला। अघिल्लो खोज पत्रकारिता के किन र कसरीले तपाईँलाई इन्भेस्टिगेटिभ जर्नलिजम र आइजे के हो भन्ने कुरा बताउँछ र दोस्रो चाहिँ खोज पत्रकारिता हाते पुस्तिकाले चाहिँ अहिलेको पछिल्लो संसारभरि असाध्यै राम्रो खोज पत्रकारिता इन्भेस्टिगेटिभ जर्नलिजम पढाइ हुने विश्वविद्यालय र त्यसरी ती आइजे पढाइ हुने ट्रेनिङ इन्स्टिच्युटहरूलाई चाहिँ जसले कोर्स अफ स्टडी रिकमेन्डेसन गर्छ नि, कास भन्ने छ, कोनराड इबर्ट स्टिफ्टुङ भन्ने, त्यो संस्थाले पब्लिस गरेको किताब हो त्यो। र त्यसमा नेपालको च्याप्टर पनि एउटा छ, जहाँ अहिले म तपाईँहरूलाई इक्जाम्पल देखाउँछु। नेपालका पब्लिक हेल्थ इस्युहरूलाई सिआइजेले कसरी कभरेज गरेको छ भन्ने कुराका केही इक्जाम्पलहरू त्यहाँ समावेश छन्, जुन बेला जुन के अरे कन्टेन्ट एडिटको काम मैले गरेको छु। त्यो च्याप्टर पनि नेपालको च्याप्टर पनि हामी कहाँ त्यो स्टोरीहरू छन्। तपाईँहरूले त्यो दुइटै किताब त्यहाँबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई यसको बारेमा योभन्दा बढी रुचि छ भने। खोज पत्रकारिता चाहिँ पत्रकारिताको यस्तो रूप हो जहाँ संवाददाताले गहन अनुसन्धानपछि स्टोरी तयार गर्छ। त्यो लुकेको वा लुकाउन खोजिएको भ्रष्टाचार मामिला, सरकारका नीति, निजी क्षेत्रमाथि समीक्षा हुन सक्छ र त्यसबाहेक सामाजिक, आर्थिक र राजनीतिक मामिलामा ध्यान तान्ने गरी गरिएका खोज हुन सक्छ। यसका लागि एउटा खोज पत्रकार वा खोज पत्रकारहरूको समूहले महिनौ वा वर्षौँ समय खर्चिएको हुन सक्छ। त्यही कारण इन्भेस्टिगेटिभ जर्नलिजम भन्ने बित्तिकै हामीले एउटा माइन्डसेट नै अर्को बनाउनु पर्ने कुरा चाहिँ के हो भने यो डे टु डे अहिले भरेको 3 बजेको बुलेटिनमा, भरे साँझ 8 बजेको टेलिभिजन बुलेटिनमा दिइने न्युजको कुरा गरिरहेको होइन। तपाईँले यसले चाहिँ तिनवटा चिज सधैँ माग गर्छ। यसले तपाईँसँग समय माग गर्छ, यसले तपाईँलाई मेन्टरिङ गर्ने ब्रेन माग गर्छ र यसले चाहिँ तपाईँलाई के अरे त्यो कन्टेन्टमा काम गर्दाखेरि अतिरिक्त आर्थिक लगानीको माग गर्छ। त्यो हुनाले दुनियाँभरि इन्भेस्टिगेटिभ जर्नलिजमलाई सजिलो र न्युज रुमको रेगुलर बिजनेस मानिँदैन। यसमा तिनवटा चिज चाहिन्छ, पैसा चाहिन्छ, समय चाहिन्छ र ब्रेन चाहिन्छ। त्यो तिनवटा चिज नभइकन चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम हुँदैन। त्यो हुनाले यो तिनवटा कुराको मिलन हामीलाई न्युज रुममा समय हुन्न, कहिलेकाहीँ के अरे ब्रेनको पनि सङ्कट हुन्छ। सोधौँ न त भनौँ, आज चाहिँ मानौँ न स्वास्थ्य अनुसन्धान परिषदका सरहरूसँग म्याडमहरूसँग छलफल गरेर चाहिँ यो बारेमा इन्फर्मेसन लिनु पऱ्यो भनौँ, उहाँहरूसँग सम्पर्क हुन नसक्यो। भरे 3 बजेको न्युज बुलेटिनमा न्युज जानु छ भन्ने कारण कोही विशेषज्ञ त हामीसँग उपलब्ध भइदिँदैन। त्यो नभएका कारण कहिलेकाहीँ हाम्रो न्युज चाहिँ परिपक्व हुँदैन। परिपक्व नभएका कारण त्यो दिन त्यो न्युज रोकिन सक्छ। त्यो हुनाले आइजेका लागि मैले तपाईँहरूलाई सेयर गरेँ। आइजे भनेको सार्वजनिक सरोकारका मुद्दा, पत्रकारले कसैले लुकाएको वा लुकाउन खोजेको त्यस्तो इस्यु पत्रकारको आफ्नो मेहनतले सार्वजनिक गर्नु इन्भेस्टिगेटिभ जर्नलिजम हो। र इन्भेस्टिगेटिभ जर्नलिजम हुन चाहिँ तिनवटा चिज जोन उलमान र जेन कोलबर्गले के भने त आइजे हुनलाई के चाहिन्छ भन्ने कुरा चाहिँ उनीहरूको साइटेसन मैले यहाँ देखाएँ। र यो चाहिँ a manual for investigative journalism edited by Syed Nusrat and the CAS media program page 5। यो होल किताब तपाईँहरूले लिनुभयो अरे, डाउनलोड गरेर पढ्नुभयो हुन्छ, नेपाली भाषामा छ। मैले अहिले तपाईँहरूलाई एकचोटि फेरि दोहोऱ्याउँछु।
दुनियाँमा खोज पत्रकारिता पढाइ हुने राम्रा विश्वविद्यालय र खोज पत्रकारिताको तालिम दिने राम्रा तालिम इन्स्टिच्युटले कुन कोर्स अफ स्टडी डिजाइन गर्छ भन्ने कुराको चाहिँ कोर्स अफ स्टडीमा एक्सपर्टिज भएको संस्था चाहिँ टार्स हो, जसले चाहिँ त्यो चिजको बारेमा कोर्स अफ स्टडी बनाएर चाहिँ ट्रेनिङ मेटेरियलहरू चाहिँ प्रड्युस गर्छ। त्यसले निकालेको किताब हो। त्यो हुनाले मैले तपाईँलाई अलि जोड गरेर घुमाइ फिराइ यताबाट यताबाट जताबाट काम समाते पनि तपाईँलाई अलि जोड गरिरहेको कुरा चाहिँ के भने तपाईँलाई आइजेमा इन्ट्रेस्ट छ भने एकचोटि यी दुईवटा किताब पढिदिनु। एउटा बिजनेस स्ट्यान्डर्डको चाहिँ एडभर्टिजमेन्ट देख्नुहुन्छ त्यहाँ। एउटा बिजनेस स्ट्यान्डर्ड भन्ने पत्रिका छ, त्यो पत्रिकाले चाहिँ रिपोर्टर माग्दा निकाल्ने सूचना के छ थाहा छ? एउटा मान्छेलाई कुर्सीमा बाँधेर केरकार गरिरहेछ र त्यहाँ माथि उसले नोटिस के राखेको छ भने बिजनेस स्ट्यान्डर्डको रिपोर्टर हुन सजिलो छैन। सूचना हेर्नुहोस् है, खासमा भन्दा भ्याकेन्सीमा आएको हो, तर उसले के भन्छ भने बिजनेस रिपोर्टरको स्ट्यान्डर्डको रिपोर्टर हुन सजिलो छैन, किनभने हामी रिपोर्टरलाई सोध्छौँ तिमीले यो इन्फर्मेसन कहाँबाट लिएर आयौ, हामी हाम्रो रिपोर्टरलाई सोध्छौँ तिमीले प्रयोग गरेको डेटाको सोर्स के हो, अनि हामी हाम्रो रिपोर्टरलाई सोध्छौँ तिमीले एउटा सन्दर्भमा प्रयोग गरेको विषय अर्को सन्दर्भमा त लेखेनौ, अनि हामी हाम्रो रिपोर्टरलाई सोध्छौँ तिमीले लेखेका विषयवस्तुहरू तिमीले जोसँग कुराकानी गरेर लिएर आएका छौ इन्फर्मेसन त्यो यसरी सार्वजनिक रूपमा प्रयोग हुन्छ भनेर अनुमति लिएका छौ। हामी हाम्रो रिपोर्टरलाई सोध्छौँ तिमीले लेखेको यो होल कन्टेन्टमाथि कहीँ कतै त्रुटि त छैन। त्यसपछि उसले के भन्छ भने यति गरिसकेपछि पनि हामी त्यो रिपोर्ट छाप्दैनौँ, किनभने हामीसँग त्योभन्दा राम्रो अर्को रिपोर्ट छ। अर्थात् बिजनेस स्ट्यान्डर्डले कसरी आफ्ना रिपोर्टर माग्छ इन्भेस्टिगेटिभ रिपोर्टर भन्ने चिज यो पुस्तकमा समावेश गरिएको छ। तपाईँले पढ्नुभयो भने मलाई चाहिँ आशा लाग्छ थालेपछि तपाईँ सकेरै छोड्नुहुन्छ। यो आइजे अब पब्लिक हेल्थ। सबभन्दा पहिले मैले यहाँ पाँचवटा कुरा राखेँ। एउटा पत्रकार, एउटा प्रोफेसनल जर्नलिस्ट यी पाँचवटा कुरामा सुरुमा स्पष्ट हुनुपर्छ। मैले खोज पत्रकारितामा मैले जम्मा जम्मी तिनवटा संस्थामा काम गरेँ, लामो पत्रकारिताको लामो समय, 9 वर्ष हिमाल खबर पत्रिकामा, 6 वर्ष खोज पत्रकारिता केन्द्रमा र 4 वर्ष अनलाइन खबरमा। यो सक्रिय रूपमा काम गर्दाको 19 वर्ष र त्योभन्दा अगाडि सिआइएको फेलो भएर र अरू कतिपय दैनिक र साप्ताहिक पत्रिकामा काम गर्दाखेरि अहिले जम्मै जोड्दाखेरि म 32औँ वर्षमा, मेरो बाइलाइन चाहिँ 33औँ वर्षमा अहिले मैले मेरो पहिलो बाइलाइन छापिएको 33 वर्ष भएको छ। मैले यो दौरान चाहिँ खास गरी सम्पादकको रूपमा 150 संवाददाताहरूसँग मैले काम गरेँ। त्यो काम गर्दा मैले के अनुभूति गरेँ म तपाईँहरूलाई देखाउँछु। सबभन्दा धेरै रिपोर्टरहरू चाहिँ के गर्ने भन्दाखेरि तपाईँ के को बारेमा स्टोरी गर्नुहुन्छ भनेर बोलाएर सोधौँ, उसले निकै बेर अन्कनाएपछि उसले के भन्छ भने सर नेपाली महिलाको बारेमा गरौँ कि? अब तपाईँ भन्नुहोस् त्योभन्दा अल्छी लाग्दो क्षण के हुन्छ? सुन्नु है, 51.5% पपुलेसन, कपालदेखि नङसम्म, समाजशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र के गर्छु भनेको कुरो क्लियर हुँदैन। त्यो हुनाले तपाईँले आफ्नो एडिटरसँग, तपाईँले आफ्नो प्रोग्राम के अरे प्रोग्राम म्यानेजरसँग, तपाईँले आफ्नो न्युजको प्रमुखसँग भेट्दाखेरि गर्ने कुराकानीमा क्लियर हुनु सबभन्दा पहिले। अधिकांश रिपोर्टरमा समस्या के हुन्छ भने तिनीहरू स्टोरी न्युज पेगमा भन्न सक्दैनन्, छोटोमा भन्न सक्दैनन्। तपाईँ न्युज पेगमा भनिदिनुहोस् न, तपाईँ न्युज पेगमा यदि मानौँ न एकछिनका लागि नेपालमा सरुवा रोगको ठाउँ चाहिँ नसर्ने रोगहरूले लिँदा नेपालको सार्वजनिक यो के भन्छ यो सरकारको खर्च प्रणाली छ नि, हेल्थ सेक्टरमा सरकारको खर्चको वितरण प्रणाली कसरी प्रभावित भएको छ, म स्टोरी गर्छु भन्नुहोस् त, कुन सम्पादक रहेछ जसले नगर भन्छ? तर तपाईँले गएर के भन्नुहुन्छ थाहा छ? अधिकांश, मैले तपाईँलाई आरोप लगाएको होइन है, हामी अधिकांशले गएर भन्दा के हुन्छ भने दाइ एउटा स्वास्थ्यमा हान्नु होइन, अब कहाँबाट सुरु गर्ने, उस्तै परे चिया सिया खुवाएर त्यसलाई बिदा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। किनभने के हो के विषय, त्यही कारण सबभन्दा पहिले फराकिलो विषयवस्तुलाई न्यारो डाउन गरेर भन्न सिक्नु। नेपालमा एचआइभी एड्स कसरी हरायो म स्टोरी गर्छु भन्नुहोस् एडिटरलाई। तपाईँहरूलाई थाहा छ, तपाईँहरू कतिले पत्रकारिता गर्दा एचआइभी एड्सको अफवाह हेबो थियो कि थिएन?
म भयङ्कर ठुलो के अरे त्यो रिपोर्टिङ गर्दा तनाव भोग्ने रिपोर्टर हो एउटा। त्यो बेला एड आउँथे यहाँ बाटा बाटामा एड, मलाई याद छ त्यो होटल हिमालयभन्दा अलि माथिल्लोपट्टि यसो उकालो बाटो सुरु हुन्छ, त्यसको यताबाट जाँदा देब्रेपट्टि ठुलो त्यहाँ एउटा ब्याङ्क छ, त्यो ब्याङ्कको छेउमा भव्य ठुलो बोर्ड थियो। त्यो बोर्डमा के लेखाएको थियो थाहा छ? कन्डम लगाउँ एड्स भगाउँ। अनि मेरो मस्तिष्कमा वर्षौँसम्म परिरहेको कुरा के छ भने मेचीमा कसैले कन्डम लगायो भने महाकालीमा पनि एड्स भाग्ने रहेछ। त्यसको शाब्दिक अर्थ के हो? त्यसले दिने मेसेज चाहिँ तल 3 लाइन लेख्नुपर्छ। तपाईँले कन्ट्रासेप्टिभ प्रयोग गर्नुभयो भने सङ्क्रमणजन्य चिजहरू रोकिन्छन्, ब्ला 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 ब्ला, हो कि? अर्थात् त्यस्ता शाब्दिक कुराहरूमाथि चाहिँ के अरे होर्डिङ बोर्डहरू थिए। त्यो होर्डिङ बोर्डहरूको त्यस्तो शाब्दिक मामलाहरूको बारेमा क्वेसन गरेर हामीले स्टोरी गरेका छौँ। तपाईँहरू यति लकी जेनेरेसन हुनुहुन्छ धेरैजना कि तपाईँले अहिले सोसल मिडियामा प्राइभेट ढङ्गले आफै एक्लै बसेर घरमा ढोका लगाएर तपाईँले चाहिँ आफूलाई जानकारी चाहिएको, तपाईँलाई जान्न मन लागेको चिजको कन्टेन्ट गुगल सर्च गरेर पढ्न पाउनुहुन्छ। हामीलाई त्यो सुविधा थिएन। नायिकाहरूसहित विघ्न थापा लगायतका नायिकाहरूसहित एउटा पानस साउथ एसिया भन्ने संस्थाले हामीलाई चाहिँ हेल्थ रिपोर्टिङ सिकाउनका लागि यही पाटन ढोकाको छेउको एउटा बिल्डिङमा भेला गरेका थियो। त्यहाँ भेला गर्दाखेरि कृत्रिम लिङ्ग राखेर कन्डम प्रयोग गर्न सिकाउँदाखेरि नायिकाहरूका बिच त हाहाकार मच्यो, त्यहाँ मान्छेहरू झन्डै उठेर भागे। भनेको त्यो लेभलको एक खालको हाहाकारबाट हामीले यो हेल्थसँग जोडिएका, पब्लिक हेल्थसँग जोडिएका इस्युहरूको बारेमा चाहिँ कन्टेन्ट थाहा पाउन पहल गर्नुपर्थ्यो, सिक्नुपर्थ्यो। मैले बताउन खोजेको हरेकलाई यो मनोविज्ञान पनि हो, फेरि हिजो ठुलो लाग्छ हो कि मलाई लाग्छ नि त होइन, हामी सबैको त्यो उखानै छ नि, गएको माघ गएको जाडो बढी जाडो होइन त। त्यो हुनाले मैले के बताउन खोजिरहेको भन्दाखेरि चाहिँ पब्लिक हेल्थको बारेमा अहिले बेसिक कुरा जानेर एकैचोटि न्युज रुममा इन्ट्री गर्न पाइन्छ, त्यो पाइने फाइदा चाहिँ तपाईँहरूले उठाउनुपर्छ। त्यो हुनाले मैले के भनेको भने पहिलो विषयवस्तुलाई न्युज पेगमा भन्ने गर्नु। न्युज पेगमा भनेपछि तपाईँको विषयवस्तु सार्प हुन्छ, तपाईँको दृष्टिकोण चाहिँ सार्प हुन्छ। त्यसले चाहिँ तपाईँ एकदम क्लियर गरी के अरे त्यो कन्टेन्ट चाहिँ आफ्नो एडिटरलाई बुझाउन सक्नुहुन्छ। नम्बर 2, सूचनालाई आफ्नो न्युज पेगभित्र सीमित गर्ने। न्युज पेग त मैले बताउनु पर्दैन है, पर्छ? तपाईँले लेखेको स्टोरीलाई एक लाइनमा भन्न सक्ने कुरा न्युज पेग त्यही हो। न्युज पेग, पेग चाहिँ त्यही पेग नै हो नि, फेरि दारूकै पेग हो, तर न्युज पेग त्यो भनेको के भने तपाईँ के भन्न खोजिरहनु भएको छ भन्ने एक लाइनमा भन्ने चिज। अहिले म तपाईँलाई देखाउँछु केही कन्टेन्टका इक्जाम्पलहरू। सूचनालाई आफ्नो न्युज पेगभित्र सीमित गर्ने, अर्थात् फराकिलो रूपमा नभन्ने। स्वास्थ्य अनुसन्धान परिषदले पछिल्लो 5 वर्षमा अनुसन्धान गरेका प्रमुख फाइन्डिङ्सहरू के रहेछन् म स्टोरी गर्नु पर्यो भन्ने। स्वास्थ्य अनुसन्धान परिषदको बारेमा एउटा रिपोर्ट गरौँ नभन्नु। त्यो भनेको स्वास्थ्य अनुसन्धान परिषद भन्ने संस्था, त्यो गर्ने बिल्डिङ, त्यहाँ काम गर्ने मान्छे, त्यसले खर्च गर्ने बजेट, के गर्न खोज्नु भएको बुझिँदैन। त्यसकारण तपाईँ स्टोरीलाई न्युज पेगमा भन्नु। अलिक न्युज पेग अलिक गडबड भयो जस्तो लाग्यो हो तपाईँहरूको अनुहारमा यसो हेर्दा। त्यो अलि म त पत्रकार महासङ्घको सभापति पनि भएको मान्छे, मान्छेले टाउको दुई तरिकाले हल्लाउँछ क्या, एउटा जेसुकै होस् न हल्लाइदिउँ यो अघि बढ्छ भनेर, किनभने घाँडो किन बिहोर्ने होइन, 50 मिनट न हो, 51 मिनटपछि त यो हुँदैन फेरि, अनि टाउको हल्लायो यसलाई पठाइदियो। अनि दोस्रो चाहिँ साँच्चैकै गढ्छ क्या कहिलेकाहीँ, मलाई पनि हुन्थ्यो। प्रहरीको कार्यक्रममा गयो के भन्छ भने अगाडि गचक्क परेर बसिरहेको छु, महासङ्घको सभापति भनेर राखेको छ। पत्रकार महासङ्घको सभापतिलाई थाहै छ अहिले काठमाडौँमा सुरक्षा अवस्था राम्रो छैन भन्छ, मलाई थाहा छ त, थाहा छैन नि मलाई, तर पनि म यसो दिइरहेको हुन्छु कि होइन। अधिकांश हाम्रो याद गर्नुहोस् यो टाउकोलाई किन तनाव दिइरहने, हल्लाइदिनुहोस्। मैले दोस्रोमा तपाईँहरूलाई बताउन खोजेको के भने, सुन्नु है, मैले तपाईँहरूलाई दोस्रोमा बताउन खोजेको के भने न्युज पेगमा भन्नुहोस् मैले के स्टोरी गरिरहेको छु भनेर सोच्नुहोस् एकचोटि, तपाईँको स्टोरी सार्प हुन्छ। अधिकांशले गर्ने गल्ती यही हो, एकदम लामो कुरा भन्ने, विषय विज्ञ जस्तो हुने क्या, त्यो विषय विज्ञलाई छोडिदिनुहोस् न, पब्लिक हेल्थको एक्सपर्टलाई भन्न दिनुहोस् क्या, उसले आधा घन्टा लगाएर मजाले भन्नुहुन्छ उहाँले, तर पत्रकारलाई त्यो छुट हुन्न। तपाईँले त 2 मिनटमा टक्कै भन्नुपर्छ। तपाईँलाई सम्पादकले अँ ल भन्नुहोस् त भन्दैन, हिँड्दै गर्दा न्युयोर्क टाइम्सले त अझ के भन्छ भने नि, तिमी हिँड्दै गर्दा लिफ्टमा भेट्यौ सम्पादकलाई भनेपछि सोधिहाल भन्छ, तपाईँलाई कहाँ घन्टौँ घन्टा टाइम दिन्छ उसले।
त्यो भएका कारणले तपाईँले 1 वा 2 मिनटमा भन्नुपर्छ तपाईँले त्यो होल्ड गर्न खोजेको कुरा के हो, त्यो गर्नुहोस् भनेको दोस्रो। तेस्रो चाहिँ स्टोरीलाई भेटे जति सूचनाको झुप्रो नबनाउनु। हामी के गर्छौँ गल्ती, अब स्वास्थ्यको स्टोरी लेख्न बसेपछि स्वास्थ्य जोडिएका जे जे मामला छन् ती हालिदिने होइन। स्वास्थ्यभित्र हजारौँ इस्यु छ, त्यो मध्ये तपाईँले गर्न खोजेको कन्टेन्ट के हो त्यसमा सीमित हुने। त्यो गरेपछि तपाईँको स्टोरी इफेक्टिभ हुन्छ। त्यही कारण कसै कुनै रिपोर्टरले लेखेको स्टोरी 3 घन्टा लगाएर 2 घन्टा लगाएर एडिट गरिदिनु पनि जाँगर चल्छ होइन, किनभने ब्रान्डिङ त ऊ हुन्छ नि त। तर कसैले लेखेको स्टोरी चाहिँ सकभर हेर्नु नपरे हुन्थ्यो भन्ने लाग्छ। त्यही हुनाले कहिलेकाहीँ तपाईँ न्युज रुममा गनगन गर्नुहुन्छ नि, मेरो त स्टोरी नै गएन, अरूलाई गाली नगर्नु, आफूलाई चिमोट्नुहोस् एकचोटि, समस्या कहाँनिर छ, यो तेस्रोमा छ समस्या। भेटे जति इन्फर्मेसनको थुप्रो बनाइदियो, विरक्तै लाग्दो हुन्छ क्या। सम्पादक भएर रिपोर्टरलाई धेरै गाली गरौँ नभन्नुहोस् होइन, मैले बेटरमेन्टकै लागि भनेको, मेरो अनुभवकै आधारमा भनेको। अर्को चाहिँ मेरो स्टोरीको सुरु याद गर्नु है, यो इन्ट्रेस्टिङ कुरा हो। मेरो स्टोरीको सुरु मध्य र अन्त्य कसरी हुन्छ भन्ने मोटामोटी अवधारणा बनाउनु। यो बनाउनु भयो भने तपाईँको आधा काम कम हुन्छ। हामीमध्ये अधिकांशले गर्ने के हो भने रिपोर्टिङ गर्यो, केही प्लान छैन, अनि अझ उसको भाषामा रिपोर्टिङ सकियो, आएर लेख्न बस्यो, अब कहाँबाट थाल्ने उसलाई टेन्सन छ। दुईचोटि पानी खायो, बाहिर गयो, अझ चुरोटवाला छ भने त दुई सरकार तानो होइन, अनि त्यसपछि भित्र छिरो लेख्न बस्यो, एडिटरले उहाँ किचकिच गर्न थाले हुन्छ, तिम्रो डेडलाइन अब 2 घन्टा बाँकी छ भन्छ, कन्टेन्ट सुरु भएको छैन। यसले गर्दा यो प्लानिङ नगर्ने। तपाईँ रिपोर्टिङ गर्न थाल्दादेखि यो प्लानिङ गर्नुहोस्, तपाईँलाई सङ्कट हुँदैन। कहिलेकाहीँ यो स्टोरीलाई अरू कुनै एङ्गल दियो भने पो प्रभावकारी हुन्छ कि, एकचोटि विचार गर्नु, स्टोरी एङ्गलमा काम गर्नुहोस्। एकचोटि स्टोरी एङ्गलमा एकचोटि काम गरिसकेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि त्यो स्टोरीलाई योभन्दा इफेक्टिभ बनाउन के गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ। तपाईँलाई वैकल्पिक आइडिया पनि आउन सक्छ, डिफ्रेन्ट एङ्गलमा स्टोरी हुनसक्छ कि भन्ने कुरा पनि के अरे चाहिँ तपाईँलाई थाहा हुन सक्छ। आफू स्पष्ट हुने 5वटा कुरा मैले बताएँ। अब विषयवस्तुलाई निहाल्ने केही तरिकाहरू हेर्नु है। ओभरअल विषयवस्तुलाई तपाईँले अब्जर्भ गर्नका लागि चाहिँ केही सजिलो तरिका अपनाउन सक्नुहुन्छ। पहिलो, यो कति ठुलो विषय हो, कति ठुलो सङ्ख्यालाई प्रभाव पार्छ, यसरी सोध्नुहोस्। यो सोचेपछि तपाईँलाई आइडियाको कन्टेन्ट ठुलो बनाउनलाई मद्दत गर्छ। यसले यो कति ठुलो इस्यु हो भन्ने, नत्र कहिलेकाहीँ पहाड खनिसक्यो निक्लिन्छ मुसा। तपाईँले महिनौ मेहनत गर्नुहुन्छ, हप्तौँ मेहनत गर्नुहुन्छ, स्टोरी सानो निक्लिन्छ। त्यो हुनाले सबभन्दा पहिले विषयमा प्रयोग गर्दा यो कति ठुलो विषय हो, कति ठुलो सङ्ख्यालाई प्रभाव पार्छ भनेर वाच गर्नु। दोस्रो, सत्ता र शक्तिलाई प्रश्न गर्छ कि गर्दैन? सत्ता र शक्तिलाई प्रश्न गर्छ। त्यही कारण कहिलेकाहीँ पत्रकारलाई पत्रकारितामा के भनिन्छ भने जति बलियो प्रश्न उति बलियो पत्रकारिता, जति बलियो प्रश्न उति ठुलो पत्रकारिता, बुझ्नुभयो नि? त्यही कारण तपाईँको प्रश्नले सत्ता र शक्तिलाई प्रश्न गर्छ कि गर्दैन? हाम्रोमा त अलिअलि के भएको छ भने 6-8 वर्ष 10 वर्षदेखि स्वास्थ्य पत्रकारिता गर्यो भने हेल्थ इस्यु आयो भने सरकार बोल्नु पर्दैन, हाम्रो स्वास्थ्य पत्रकार पो बोल्न थाल्छ। खास कुरो के हो आइज म बताइदिन्छु भनेर। यो गल्ती कहिले नगर्नु होला, यो हाम्रो काम होइन। सत्ता र शक्तिलाई प्रश्न गरिरहने हो हाम्रो काम, सधैँभरि प्रश्न गर्ने हो। त्यही कारण हाम्रोमा कहिलेकाहीँ अलिअलि हुने गल्ती के हो भने जब पावरसँग मान्छे नजिक हुन पुग्छ त्यसपछि ऊ प्रश्न गर्दैन, उत्तर दिन थाल्छ। ख्याल गर्नुहोला, यसो आफूलाई पनि चिमोट्नु कहिलेकाहीँ, म कतै बढ्ता उत्तर पो दिन थालेँ कि। तपाईँ उत्तर दिन थाल्नुभयो भने बुझे हुन्छ, तपाईँ सिंहदरबारभित्र अलि लहसिन थाल्नुहुन्छ, किनभने तपाईँलाई अब प्रश्न गर्न आउँदैन, उत्तर दिन मन लाग्छ। सत्ता र शक्तिलाई प्रश्न गर्छ कि गर्दैन त्यसले? दोस्रो। तेस्रो कुरा चाहिँ जति ठुला पदाधिकारीलाई प्रश्न उति ठुलो स्टोरी हो। इन्भेस्टिगेटिभ जर्नलिजममा पनि ठुलो पदाधिकारीमाथि हुने प्रश्नहरू ठुल्ठुला स्टोरी हो। त्यही कारण इन्भेस्टिगेटिभ कन्टेन्टमा के भनेर सिकाइन्छ भने जति ठुला पदाधिकारीमाथिको प्रश्न उति ठुलो स्टोरी। अहिले त काठमाडौँ बाहिर, काठमाडौँमा पनि यो महारोग छ। काठमाडौँ बाहिर लगभग त्यस्तो पत्रकार पाउन तपाईँलाई गाह्रो हुन्छ जो कोही कसैको सल्लाहकार भएको नभए। अब सल्लाहकारले के गर्छ?
अघि मैले भने जस्तै चाउचाउ उत्पादन गर्छ र इमेलमा तपाईँलाई फटाफट पठाउँछ न्युज आइरहेको छ भनेर। अर्थात् विज्ञापनलाई समाचारको रूप दिनका लागि यस्ता चाउचाउ फ्याक्ट्रीहरू अहिले हजारौँ हजारमा खुलेका छन्। वडा अध्यक्षको सम्म प्रेस एडभाइजर छन्। र यो पत्रकारितामाथि अद्वितीय सङ्कट आउनुमा यो कारण ठुलो जिम्मेवार छ। हामीले सत्ता र शक्तिलाई प्रश्न गर्न छोडिसक्यौँ। हामीलाई प्रश्न गर्नुभन्दा जवाब दिन मजा आउँछ। सरकारका पनि कम दुःख छन् भन्ने सुन्नुभएको छ नि, होइन? को बोलिरहेको छ त्यसो भनेर भने पत्रकार, जसको परिभाषित जिम्मेवारी हो सरकारलाई प्रश्न गर्ने, तर ऊ प्रश्न गर्दैन, जवाफ दिन्छ। यो कामबाट जोगिनु होला। मेरो सल्लाह चाहिँ बेला बेला यसरी चिमट्ने क्या, दुखेन भने चाहिँ शङ्का गर्ने, ओहो म अलि सिंहदरबारका बाध्यता बढी सुन्न थालेछु भनेर। तेस्रो, यो हाम्रो पत्रकार, वरिष्ठ पत्रकार, हाम्रा पत्रकारिताका अध्येता आदरणीय रामकृष्ण गुरुको भनाइ हो क्या, पत्रकारिता भनेको वास्तवमा लुकाउने र खोतल्नेका बिचको कुस्ता कुस्ती हो। हाम्रोमा वास्तविक यो खेल सुरु भएकै छैन। हामी अहिले पनि लुकाउने र खोतल्नेका बिचको कुस्ता कुस्ती हो भने हामी अहिले एक याद गर्नु त, तपाईँको 12 घन्टा काम लुकाउनेका सूचना खोतल्न बित्छ कि कहाँ बित्छ, एकछिन केलाउनुहोस् त, कहाँ बित्छ हाम्रो 12 घन्टा? समाचारको नाममा विज्ञापन प्रसारण गर्नु। उहाँले यसो भन्नुभयो, अगाडि यसो भन्नुभयो, अलि पछाडि यसो भन्नुभयो र उहाँले लास्टमा यसरी प्रकाश पार्नुभयो वा आरोप लगाउनुभयो। अन्तिममा सकेसम्म व्यक्तिको दोहोरो चरित्र पर्दाफास गर भन्छ, डबल स्ट्यान्डर्ड एक्सपोज गर्नु भन्छ, भन्छ एक थोक गर्छ अर्कै, त्यो क्वेसन सार्वजनिक गर भन्छ। अर्थात् एउटा इन्भेस्टिगेटिभ जर्नलिस्टले विषयवस्तु निहाल्ने 5वटा तरिका यो। अब हेर्नु त, मेरो विचारमा प्रोफेसनल पत्रकारहरू हामीले कहीँ न कहीँ हेल्थ सेक्टरका प्रमुख कुरा के हुन् भनेर निहाल्यौँ भने हाम्रा लागि के हुन सक्लान् भन्दा मेरो विचारमा बहसका लागि मैले 5वटा चिज राखेको छ। हाम्रोमा नसर्ने रोगको भयावह वृद्धि, सहर केन्द्रित उपचार, भवनलाई अस्पताल ठान्ने प्रवृत्ति, राजनीतिक औजार बन्दै जनस्वास्थ्य मामिला, उपचार र पैसा जोडियो, सक्ने उपचार गर्छन् नसक्ने मर्छन्, र सुशासन छैन, केही पनि छैन। ल, म सार्वजनिक हितमा नेपालको पब्लिक हेल्थको निम्ति एउटा पत्रकारले सहज रूपमा सोच्नुपर्ने विषयवस्तुहरू के हुन सक्छन्? मेरो विचारमा एउटा प्रोफेसनल जर्नलिस्ट वा प्रोफेसनल जर्नलिस्टहरूको समूहले यसरी सूची बनाएर बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने पब्लिक हेल्थका निम्ति एउटा प्रोफेसनल जर्नलिस्टका आँखामा चाहिँ के हुन्, प्रमुख मुद्दा के हुन्, आजको इस्यु के हो, म आउने महिना लगाएर केमा इन्भेस्टिगेटिभ स्टोरी गर्छु, के चाहिँ मेरा निम्ति मेरो एडिटरले स्वीकृत गर्छ त्यो विषय भन्ने कुरा सोच्नका निम्ति चाहिँ मैले तपाईँहरूसँग बहसलाई प्रमोट गर्न लेखेका इस्यु हुन्, यी अन्तिम होइनन्। तर मेरो विचारमा स्वास्थ्य पत्रकार होइन, म त जनस्वास्थ्य पत्रकार भन्नुपर्छ भन्छु, तपाईँहरू सबै बसेर हाम्रा इस्युहरू के हुन् भन्ने बारेमा छुट्टै छलफल गर्नुपर्छ, जसले हामीलाई विषयवस्तु सोच्नलाई प्रेरित गर्छ। त्यसमा मलाई लाग्छ हाम्रो यो स्वास्थ्य अनुसन्धान परिषदका रिसर्चहरू र ती रिसर्चका फाइन्डिङ्सहरू हाम्रा लागि काम लाग्ने हुन सक्छन्। ती फाइन्डिङ्सलाई पिपुलसँग लगेर जोडेर हामी सार्वजनिक बहसको विषय बनाउन सक्छौँ। यी चिजहरूमा हामीले ख्याल गर्नुपर्छ, नत्र फेरि पनि हाम्रा निम्ति समाचार भनेको आज मन्त्रीको कार्यक्रम के छ भन्नेमा पुग्छ। मन्त्री र मन्त्रीका कार्यक्रमबाट बाहिर निस्किन यी विषयवस्तुहरूमा हाम्रो पकड र कमान्ड चाहिन्छ। अब म केही एक्जाम्पलहरू देखाउँछु जुन एकदम सोलिड इन्भेस्टिगेटिभ स्टोरी होइनन्, तर न्युज रुममा प्र्याक्टिस गर्दाखेरि हामीले डे टु डे गर्ने स्टोरीभन्दा अलिकति के अरे भित्रसम्म गएर एक साता दुई साता 10 दिन 15 दिन लगाएर गरेका इन्भेस्टिगेटिभ स्टोरीहरूका केही एक्जाम्पलहरू देखाउँछु र अनि म तपाईँहरूसँग छलफल गर्छु र सक्छु। यो एउटा अनलाइन खबरमा छापिएको स्टोरी हो। यो डायलिसिसमा आउने चाहिँ अधिकांश युवा उच्च तापक्रममा दैनिक 14 घन्टासम्म कडा परिश्रम गरेर फर्किएका कामदार छन्। यसरी पानी कम पिएर लामो समयसम्म काम गर्दा केही महिनामै मृगौलाले काम गर्न छाडिसकेको हुन्छ। यो स्टोरीको पेज चाहिँ खाडीमा नेपाली, भिकुटीमा रेमिटेन्स, घर घरमा मृगौला रोगी। अर्थात् यसलाई अलिकति मैले के बताउन खोजिरहेको भन्दाखेरि चाहिँ मैले तपाईँहरूसँग बहस गर्न के खोजेको यहाँ भने यो कन्टेन्टलाई चाहिँ म मृगौला रोगीको बारेमा स्टोरी गर्नु पर्यो नभन्नु होला। अहिलेको पेग अनुसार नेपालमा हुने मृगौला रोगीहरूमध्ये ठुलो सङ्ख्या खाडीबाट फर्किएका छन् मात्रै भन्नुभयो भन्दा त्यसले हाम्रा नीति निर्माताहरूलाई कहीँ न कहीँ हल्लाउला नि त। यसको उद्देश्य यति हो। यो सानो कन्टेन्ट हो, एकदम डेप्थ, एकदम प्रोफेसनल कुरा, नर्म्स पुरा गरेर एकदम भव्य यसमा इन्भेस्टमेन्ट भएर स्टोरी गरे होइन। एउटा स्टोरी नेपालीहरू के कारणले मर्दा रहेछन् क्या, हामीले यो पुष्पजीले गर्नुभएको स्टोरी अनलाइन खबरमा छापिएको छ। हामीले एउटा सरल कुरा पत्ता लगाउन खोज्या, एक वर्षमा 1,93,000 कति नेपालीको मृत्यु हुँदो रहेछ, तीमध्ये को के कारणले मर्दा रहेछन् त्यति हो। ल यति बनाइदिनुहोस् त, कसलाई पढ्न रुचि हुँदैन। म हरेक मान्छेलाई थाहा हुन्छ नि मान्छे के कारणले धेरै मर्दा रहेछन् भन्ने। यति हो न्युज। मैले बताउन खोजेको यसको लिड लाइनमा देखाउँछु तपाईँहरूलाई। नेपाल बर्डन अफ डिजिजको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वार्षिक 1,93,331 जनाको मृत्यु हुन्छ। नेपालीको सबभन्दा धेरै कुन रोगले ज्यान जान्छ? सर्वत्र चासोको प्रश्न हो यो। यसको जवाफले हामी के त्यस्ता गल्ती गरिरहेका छौँ जसका कारण अकालमै ज्यान गुमाइरहेका छौँ भन्ने तथ्य समेत उजागर हुन्छ। यति भन्न खोजेँ। मान्छे धेरै के कारणले मर्दो रहेछ याद गर्नु त, कसलाई कसको ध्यान तान्दैन यसले। प्रत्येक मान्छेलाई भित्र मृत्युको डर त हामी सबैलाई छ नि त। त्यो हुनाले न्युज पेग के हो त भन्दा मान्छेहरू के कारणले धेर मर्दा रहेछन्, यति हो। सो सिम्पल क्वेसन। तर यसलाई चाहिँ तपाईँ मानिसको मृत्युको बारेमा एउटा स्टोरी बनाऊ भन्नुभयो भने के हुन्छ होला? त्यो त कहाँ पुग्छ पुग्छ होइन। त्यही सुन्नुभएको छ नि तपाईँले, सत्य त माथिकोलाई मात्रै थाहा छ, बालीके भने जस्तो हुन्छ क्या। होइन, हामीले बताउन खोजेको कुरा के हो भने तपाईँ त्यो स्टोरीलाई मान्छेको ध्यान तान्ने पेगमा कन्भर्ट गरिदिनु न। तपाईँले अरू केही योभन्दा इन्ट्रेस्टिङ बनाउन पनि सक्नुहुन्छ। हामीले यस्तो बनायौँ भनेको मात्रै हो। एउटा पोजिटिभ स्टोरी। हामीलाई कहिलेकाहीँ गाली आउँछ नि होइन, यी पत्रकारहरू खालि नेगेटिभ कुरा खोज्दै हिँड्छन् कि होइन? हामीलाई असाध्यै धेरै गाली खान्छौँ क्या, खालि नेगेटिभ कुरा खोज्दै हिँड्छन्। दुर्भाग्य यसमा चाहिँ हामी कोही वरि हुनु पर्दैन। हामीलाई नेगेटिभ कुरा खोजे भन्यो कसैले भनेर हामी वरि हुनु किन पर्दैन भने हामी त्यो नेगेटिभ कुरालाई उजागर गरेर पोजिटिभ परिणाम ल्याउन चाहन्छौँ। त्यही कारण पत्रकारितालाई दुनियाँभरि नेगेटिभ कुरा खोज्छन् भनेर गाली गरे पनि त्यो गाली हामीले सहनुपर्छ। यथार्थ नै हो, कोही खाइसकेर हिँड्छ अनि हामी पुगेर यहाँ कसले खायो भन्छौँ कि होइन? कामै त्यही हो हाम्रो। त्यही कारण हामीलाई गाली गर्नेले के भन्छन् भने यी एक थरी खाएर गए, अब अर्का थरी खाएको खोज्न आएर हिँड्यो हो, त्यो गाली सहनुपर्छ। तर म एउटा तपाईँहरूलाई पोजिटिभ कुरा पनि देखाउँछु। सिकल सेल एनिमिया परीक्षण र उपचारमा चाहिँ असाधारण उपलब्धि भएको एउटा केस स्टडी। एउटा टाइम फ्रेमभित्र सिकल सेल एनिमियाको बारेमा चाहिँ के अरे नेपालले फड्को मारेको चिजलाई त हामीले पोजिटिभली देशले एउटा राम्रो काम गर्यो भनेर पनि त भन्न सक्दा रहेछौँ नि त। एउटा भन्न सक्ने केस अफ स्टडीको रूपमा चाहिँ यो एउटा स्टोरीलाई पनि लिन सकिन्छ। यो सिआइजीले गरेको स्टोरी हो। अर्को एउटा उदाहरण छ, सडक दुर्घटना छ नि, यो 10वटा नेपालीहरूको ज्यान लिने प्रमुख 10 कारणमध्ये यो पनि एउटा पर्दो रहेछ। म तपाईँहरूलाई एउटा इक्जाम्पल सुनाउँछु। 8 वर्षमा 19,000को ज्यान गएको रहेछ। हामीले कहिले ख्याल गरेका छौँ? 10 वर्षको माओवादी जनयुद्धले 15-16 हजार मान्छेको ज्यान लिँदा यो देशले कति रिसोर्स खर्च गर्यो, हामीलाई कति दशकौँ हामी मुलुक पछाडि पऱ्यो भनेर हामी भनिरहेका छौँ कि छौँ। तर हेर्नुहोस्, त्योभन्दा ठुलो रिजल्ट यहाँ छ। 8 वर्षमा 19,000 मान्छेको ज्यान गइरहेको छ। यसरी हेऱ्यो भने यसलाई दुर्घटना भन्न मन लाग्दैन, यो त मृत्युको धराप रहेछ। नेपालको सार्वजनिक यातायात प्रणाली करिब करिब मृत्युको धराप हो भने फरक पर्दैन। जहाँ 8 वर्षमा 19,000 मान्छे र 96,000 घाइते भनिएको छ। यहाँ एउटा डरलाग्दो कुरा के छ भने यो 96,000 घाइते मध्ये नि ठुलो सङ्ख्याका मान्छेको मृत्यु नै हुन्छ र जति बाँचेका हुन्छन् ती धेरै अङ्गभङ्ग हुन्छन्। यति गम्भीर इस्यु हाम्रो आँखामै परेको छैन। के पब्लिक हेल्थको इस्यु होइन? तर हामीलाई कसैले यसरी भनिदिएन भने के हुन्छ? त्यसपछि एउटा प्रेस विज्ञप्ति समाचार हुन थाल्छ होइन, अनि रक्तदानहरू न्युज हुन थाल्छ। बुटवलमा एउटा इन्भेस्टिगेटिभ जर्नलिजमको ट्रेनिङ थियो। मैले त्यहाँ इन्भेस्टिगेटिभ जर्नलिजम के हो भन्नलाई अर्को तरिका अपनाएर के गरेँ भने एउटा बोर्डमा लेखेँ माथि रक्तदान, सहकारीको साधारण सभा सम्पन्न, पार्टीको जिल्ला कमिटीको बैठक होइन, अनि र्याली, जुलुस, अनि त्यसपछि होटल सङ्घको साधारण सभा र लेखेर अनि अन्तिममा यसरी काटेर के भन्यो भने यो इन्भेस्टिगेटिभ जर्नलिजम होइन। एकजना बहिनी उठ्नुभयो र के भन्नुभयो भने, सर 12 वर्षदेखि पत्रकारिता गरिरहेको छु, मैले त यही मात्रै गरिरहेको छु। मैले उहाँलाई भने कि केही गल्ती भएको छैन तपाईँबाट, तर पत्रकारितामा लागेर केही भएन चाहिँ नभन्नु होला, किनभने तपाईँ पत्रकारितामा लाग्नुभएकै छैन। तपाईँ अहिले पनि विज्ञापनलाई समाचार बनाउने कारखानामा काम गरिरहनु भएको छ। अनि रियल पत्रकारिता नगर्ने, विज्ञापनलाई समाचार बनाउने कारखानामा काम गर्ने, अनि भन्ने चाहिँ के भयो भने पत्रकारिताबाट केही भएन। होस् कसरी? माओवादी द्वन्द्वभन्दा अथवा भूकम्प अथवा कोभिड महामारीभन्दा बढी ज्यान गुमाउने सङ्ख्या हुन्छ। तर त्यसको बारेमा हाम्रो गम्भीरता कति छ? अनलाइन फार्मेसीको जगजगी। अब औषधि तपाईँले चाहेको अलमोस्ट हामीले चाहेको औषधि पसलमा गएर त किन्न पाइरहेको थियौँ। अनि यसरी औषधि किन्दा नि एकचोटि पनि विदेश नजाँदासम्म यो सामान्य लाग्छ। तपाईँ एकचोटि युरोप र अमेरिका घुमेर आउनुहोस् होइन, तपाईँलाई त्यहाँ केही प्रब्लम परेर औषधि किन्न जानुहोस्, अनि त्यतिखेर थाहा पाइन्छ ओहो मेरो देशमा त औषधि पसलको नाममा कसरी हुन्छ नि मृत्युका कारखानाहरू चाहिँ हामीले पसल पसलमा राखेका छौँ भन्ने। एउटा पनि औषधि पाउनुहुन्न डाक्टरको प्रेसक्रिप्सन बिना, गम्भीर खालका। त्यही तपाईँलाई अरू के एउटा यो साधारण एउटा टर्मिनोलोजी छ, त्यो साधारण प्रकृतिका तपाईँलाई रुगामर्गी, साँचोक, डायरिया यताउताका नर्मल औषधि बाहेक तपाईँले कुनै पनि औषधि किन्न पाउनुहुन्न। तर हाम्रोमा के छ हालत? पसल पसलमा किन्न पाइन्छ। त्यति मात्रै होइन, अब त अनलाइनमा घरैमा ल्याइदिने। यसको काली लाग्दो अवस्थामाथि कसले हेर्ने? स्टोरी यही। यो सिआइजेबाट मैले ल्याएको स्टोरी हो। तपाईँहरूलाई यो 4 वर्ष अगाडि सिआइजेले गरेको स्टोरी। हाम्रो स्टोरी गर्ने साथी यहीँ हुनुहुन्छ। 2 वर्षपछिको अपरेसन मिति पर्खिँदै राजधानीको सुविधा सम्पन्न अस्पताल र राम्रो उपचार पद्धति विपन्नहरूको पहुँचभन्दा बाहिर छ। अहिले पनि झन्डै 1000 विपन्न नागरिक त्रिवी शिक्षण अस्पताल र वीर अस्पतालमा 1 देखि 2 वर्षपछिको अपरेसन मिति कुरेर बसेका छन्। यो 4 वर्ष अगाडि गरेको स्टोरी हो। 4 कि 5? 4 वर्ष अगाडि। के हो भन्दाखेरि 2 वर्षपछिको अपरेसन मिति कुरेर बस्नु यो देशको जनस्वास्थ्यको देखाउने तस्बिर हो कि होइन? आइजे तपाईँले यसलाई दुःख दिनुपर्छ त्यतिका लागि। त्यही कारण इन्भेस्टिगेटिभ जर्नलिस्टको चाहिँ टाउको चाहिँ टाउको होइन अरे क्या, एन्टेना हो अरे, क्याच गर्नुपर्छ। पब्लिक हेल्थका स्टोरीहरू एउटा चाहिँ हामीले हाम्रै वरिपरिका स्टोरीहरूलाई कसरी बिग स्टोरी बनाउन सक्छौँ। म तपाईँहरूलाई एउटा बाजुराको इक्जाम्पल देखाउँछु। हामीले चाहिँ यो बाजुराबाट प्रकाश सिंहले गरेको स्टोरी हो। बाजुरामा जोखिममा आमाहरू, हेर्नु है, आमाहरू जोखिममा हुने कारण के के छन् त्यहाँ सजिलो छ। उमेर नपुगी गर्भवती, असुरक्षित सुत्केरी, भ्रूण पहिचान गरेर गर्भपतन अनि सडकमा बच्चा जन्माउनु पर्ने बाध्यता। सुदूरपश्चिमको पनि विकट बाजुरामा साँच्चीकै जोखिममा छन् आमाहरू। यो स्टोरी गर्दाखेरि हामीले फेला पारेका के थाहा छ? एउटा गाउँमा 15 माथि सन्तान जन्माउने आमाहरू बग्रेल्ती थिए। हामीले 17 सन्तान जन्माउने आमासँग इन्टरभ्यू छापेका छौँ। तपाईँ इमेजिन गर्नुहुन्छ 17वटा सन्तान आजको दिनमा पनि जसले जन्माइरहनु भएको छ नि, के त्यो नेपालको जनस्वास्थ्यको कुरूप तस्बिर हो कि होइन? अनि पत्रकारले त भन्नु पर्यो नि, यो आमाको स्टोरी गर भन्दाखेरि खिस्सा हाँसेर आमाको पनि स्टोरी हुन्छ भन्नुभयो। हुन्छ कि हुँदैन? यी यसरी हुन्छ। पब्लिक हेल्थ 17 सन्तान जन्माउने आमाको इन्टरभ्यू। मलाई चाहिँ एउटा लागिरहेको के भने एउटा इन्ट्रेस्टिङ इक्जाम्पल सुनाउँछु। म सिआइजेमा भएको बेला न्युयोर्क टाइम्सको एकजना रिपोर्टर काठमाडौँ आउनुभएको थियो। उहाँले एकजना नेपाली रिपोर्टरको साथ लिएर उहाँ मध्यपश्चिमको पहाड जानुभयो, सुदूरपश्चिमको पहाड जानुभयो, घुमेर फर्किनुभयो। फर्किएको करिब 1.5-2 महिनापछि, यो आजभन्दा 5 वर्ष अगाडिको कुरा हो, फर्केको 1.5-2 महिनापछि न्युयोर्क टाइम्समा नि फर्स्ट पेजमा एक कोलम छोडेर बाँकी पुरै कोलम नेपालको बारेमा चाहिँ स्टोरी आइरहेछ। न्युयोर्क टाइम्स भनेको संसारको त्यति प्रसिद्ध त्यो पत्रिका हो जसमा एक कोलममा फर्स्ट पेजमा न्युज आउनुको एउटा अन्तर्राष्ट्रिय भूराजनीतिक अर्थ हुन्छ, त्यसले त्यति म्याटर गर्छ। त्यो पत्रिकामा फर्स्ट पेजमा फुल कोलममा वरदेखि परसम्म एक कोलम छोडेर नेपालको बारेमा स्टोरी छापियो। म सिआइजेको एडिटर थिएँ। मलाई मनमा नै कस्तो ग्लानी भयो भने, किनभने नेपालमा इन्भेस्टिगेटिभ जर्नलिजमको सानोतिनो ठेक्का लिएर त म बसेको, होइन, टोपी लगाएर त म बसेको नि त, स्टोरी अर्कोले हानिदियो, त्यो पनि न्युयोर्कबाट आएर। मलाई डर के थियो एउटा भने यो स्टोरीले पुलिट्जर पायो भने हाम्रो अनुहार के हुने होला हो। तर तपाईँ र म आत्तिनु जरुरी भएन, उसले पुलिट्जर पायो। त्यति मात्रै होइन, उसको स्टोरीको बायो पढेको त लास्टमा ऊ अलरेडी पुलिट्जर विनर रहेछ। तपाईँ र हाम्रा लागि लाजमर्दो कुरा हो कि होइन? उसको स्टोरी के थियो भने नेपालमा त्यस्तो ट्रेडिसनल हार्मका परम्पराहरू कायम छन् जसले महिलाको ज्यान लिइरहेको छ, अनि हामी स्वास्थ्य पत्रकारिता यहीँ जिउँदैछौँ त। उसले पुलिट्जर हाने भए के हुन्थ्यो? माइन्ड नगर्नु होला, हामीले त साँच्चीकै नुहाउनु नै पर्छ, शुद्ध हुनु परेन, अर्काले लानु लगिसक्यो। त्यो हुनाले कहीँ न कहीँ हामीलाई घोट्नुपर्छ क्या। मेरो भनाइ चाहिँ यति हो, यो मैले तपाईँहरूलाई भने होइन, मलाई पनि भनेको। मलाई नै म पानी पानी भएको, त्यति भव्य रिपोर्टिङ चाहिँ अरूले गरे, हामी हेरे हेरे भने। अहिले त चर्चित छ थेगो फेरि होइन, हेरेको हेरे भने। म हेर्छु अहिले त्यो गीतबाट तानेर होला धेरैवटा अनलाइनको न्युज यसो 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 हेरेको हेरे भन्ने क्या, सेम साँच्चीकै हेरेको हेरे चाहिँ अनि हामी हुन्छौँ। अर्थात् मैले बताउन खोजिरहेको रमाइलो गरी तर सिरियस कुरा तपाईँहरूलाई बताएको के भने आइजेमा हामीले साँच्चीकै यसलाई दुःख दिन थालेकै छौँ, दुःख दिन थाल्यौँ, भव्य स्टोरी भेट्यौँ। हामीले अलिअलि गरिरहेका छौँ तर यतिले पुग्दैन, किनभने आइजे भनेको नि पब्लिक हेल्थ भनेको वास्तवमा हेल्थ मात्रै होइन, त्यो पोलिटिक्स हो, त्यो इकोनोमी हो, त्यो सोसाइटी हो। हेर्नु त, त्यो महिलाको आङ खस्ने समस्या एकपटक कति ठुलो समस्या थियो होइन? अनि त्यो महिलाको समस्या हो त, समाजको समस्या होइन। त्यो कमला भासीले भने जस्तै हो क्या, यदि मेलहरूले बच्चा पाउनु परेको भए के हुन्थ्यो अरे थाहा छ? राष्ट्रिय नीतिमै के भनिन्थ्यो अरे भने बच्चा पाउनु असाध्यै संवेदनशील कुरा हो, त्यो हुनाले यसमा पाइला पाइलामा ख्याल गर्नुपर्छ भनिन्थ्यो अरे। र संसदमै बाहिर के भनिन्थ्यो अरे भने बेबी केयर सेन्टर यता भनिन्थ्यो अरे क्या। अहिले भनिँदैन। त्यो भनेको के असंवेदनशील भएर होइन, पुरुषहरू पनि संवेदनशील छन् महिलाको समस्यामा, तर जतिसुकै संवेदनशील हुँदाहुँदै पनि त्यो पुरुषको समस्या होइन। आफ्नो समस्या हुनु र त्यो प्रति संवेदनशील हुनुमा फरक छ। म कमला भासिनको त्यो भनाइसँग सहमत छु। तपाईँहरू कसैलाई चर्को रिस उठेको छ भने अहिले भन्नु होला। अन्तिम एक्जाम्पल देखाएर सक्छु। यो सिआइजेले गरेको स्टोरी भरतपुर चितवनको हो। भरतपुर अस्पतालमा 5 सुत्केरीको मृत्यु, सरकारी प्रतिवेदन भन्छ उनीहरूलाई बचाउन सकिन्थ्यो। यो 3 महिनामा भरतपुर अस्पतालमा 28 वर्ष मुनिका 5 जना सुत्केरी महिलाको ज्यान गयो। गएपछि सिआइजेले गरेको इन्भेस्टिगेसन हो यो। यसमा पेपर ट्रेल गजब गजबका छ। तपाईँहरूले भन्नुहोला यो सुत्केरीका क्रममा मृत्यु भएको कारण चाहिँ माथिल्लो अस्पतालमा अथवा स्वास्थ्य मन्त्रालयमा विवरण पठाउनु पर्ने नियम त्यतिखेर थियो, अहिले पनि छ कि छैन म भन्न सक्दिनँ। त्यसले के देखाउँछ भने यसो भएको भए तिनलाई बचाउन सकिन्थ्यो, उसो भएको भए तिनलाई बचाउन सकिन्थ्यो। अनि त्यो यसो र उसो चाहिँ के छन् भने त्यहाँ समयमा डाक्टर भएको भए, त्यहाँ समयमा यस्तो सेवा सुविधा भएको भए, त्यहाँ समयमा यो भएको भए यिनलाई बचाउन सकिन्थ्यो भन्ने कुराको रिपोर्ट छ। त्यो विवरणबाट देखिन्छ। हामीले त्यो स्टोरी गरेका छौँ त्यतिखेर। यो मृत्यु भोग्ने महिलाहरू यो 28 वर्षभन्दा कम उमेरका। ल, मेरो तर्फबाट सक्यो। मेरो अन्तिममा एउटै चिज तपाईँहरूलाई अनुरोध, आजसम्म तपाईँ र मलाई खोज्दै धेरै समाचारहरू तपाईँको टेलिफोनमा, तपाईँको बेडमा, तपाईँको घरमा, तपाईँको अफिसमा आए। इन्भेस्टिगेटिभ जर्नलिजमका निम्ति समाचार खोज्न तपाईँ नै निस्कनुपर्छ। यी इन्फर्मेसन तपाईँलाई खोज्दै आउँदैन। पत्रकारले आधारभूत रूपमा यति अन्तर बुझ्यो भने स्टोरी गर्न सकिन्छ। तपाईँका केही प्रश्न छन् भने एउटा दुईटा, नभए सक्नु।
कम्तीमा जे जे प्यारामिटरहरू इन्भेस्टिगेटिभ जर्नलिजमको यहाँले जुन अनुभवदेखि लिएर सिद्धान्त, इथिक्स सबै जे भन्नुभयो त्यो ठाउँमै रहेछ भन्ने मलाई लाग्यो, त्यो खुसी लाग्यो, त्यति हो। धन्यवाद।
हामीले गर्न सकेनौँ वा हाम्रो यहाँको एउटा यो इक्जाम्पलको मात्रै कुरा गर्न चाहेँ, यहाँको रिपोर्टरहरूले गर्न सकेन, अर्को आएर गर्यो भन्ने हुन्छ होइन। यो अघि सरले सबै कुरा भन्दाखेरि चाहिँ यो रिपोर्टरहरूले चाहिँ अल्छी भएरै मात्रै नगरेको भन्ने खालको एक कुरा चाहिँ भनौँ न, झन्डै झन्डै बुझाइ चाहिँ त्यस्तो खालको वा हामीलाई पनि हुने त्यो भएको छ।
र सरले अब लामो समय काम गर्नुभयो नि त, यहाँको मिडियामा पनि काम गर्नुभयो, हाम्रो यहाँको मिडिया हाउसहरूको चाहिँ इकोनोमिक लिमिटेसनहरू पनि सरलाई थाहा छ होइन। वा जस्तो कोही फ्रिलान्सरै गरेर गर्छु भन्दाखेरि पनि उसले चाहिँ त्यसको रिटर्न पाउँछ कि पाउँदैन भन्ने कुराहरू थाहा छ। यसमा चाहिँ सरले कति चाहिँ यो हाम्रो अल्छीपना कति जिम्मेवार छ होइन। कोहीलाई त चाहना हुन्छ नि त गाउँ गाउँ डुलौँ, राम्रो स्टोरी ल्याउँ होइन, राम्रो कुरा गरौँ, तर त्यसको चाहिँ उसको आर्थिक लिमिटेसन हो नि, त्यसको सबै हुन्छ नि। त्यसमा चाहिँ सरले कतिको देख्नु भएको छ त्यो अलिकति अनुभवको आधारमा।
भनिहालेँ है, होइन, धन्यवाद, एकदम राम्रो प्रश्न। तपाईँलाई सम्पादकले राम्रो गरी टेवा दिँदैन र तपाईँले जोखिम मोलेर ल्याएको छाप्ने पब्लिसरहरू पनि कम छन्, यसलाई म अस्वीकार गर्दै गर्दिनँ। तर यी तमाम कुराका बिच पहिलो चाहिँ के हो भने हामी नै अल्छी। राम्ररी स्टोरी गर्नु पर्ने नगर्ने हो भने हामीसँग चार पाँचवटा बहाना हुन्छ। काठमाडौँ बसेर यस्ता कुरा गर्नु अर्थ छैन दाइ भन्नु मिले। दुई, हाम्रो जिल्लाको स्थिति हेर्नुहोस् अनि थाहा हुन्छ फेरि, होइन? पत्रकारिताका समस्या दाइलाई धेरै थाहा रहेनछ फेरि, अर्थात् बहाना नम्बर 1 2 3 4 5 जति बनाउन मिल्छ। तर म तपाईँसँग के सहमत छु, के अरे सहमत छैन भने यदि हामीले जोसका साथ काम गर्ने हो भने कहीँ न कहीँ कन्टेन्ट चाहिँ बाहिर आउँछन् र त्यो कन्टेन्ट बाहिर आउने कामसँगै तपाईँलाई अपर्च्युनिटी पाउने क्रम चाहिँ सुरु हुन्छ। हामी फर्स्ट चाहिँ हामी नै अल्छी। यसमा चाहिँ मेरो विचारमा मैले हामीलाई आएर एकदम आरोप लगाएर नभन्नु, मैले अघि भने, मलाई पनि भनेको कि हामी पहिलो कुरा चाहिँ हाम्रो अल्छी नै हो र कता कता हामी जोसका साथ लाग्नका लागि चाहिँ, नत्र याद गर्नु त कुनै बेला पत्रकारिता त कहाँ तलब आउँथ्यो र, दाइलाई भेट्नु भन्थे दसैँ तिहारमा, बाँकी समय काम गर्थे त मान्छे। त्यो हुनाले हुँदा हुँदै अहिले हामी कता कता एक महिनामा तलब पाउने, महिना मर्दा तलब पाउने, नियुक्ति पत्रमा तलब लेखिने चरणमा आइपुगेका छौँ। मैले यो भयङ्कर भयो भने होइन है, म तमाम समस्यासँग फेरि आजित छु नि। अझ यो अनलाइनमा प्रधान सम्पादक भनेको आधा आधी अलिकति म्यानेजर पनि हो क्या, अझ बढी थाहा पाएँ मैले 4 वर्ष त्यहाँ काम गरेँ, के के हुँदा छन् सङ्कट भन्ने म बुझ्छु। त्यो हुनाले तपाईँले भनेको कुरा गलत होइन, तर मेरो कुरा चाहिँ के हो एउटा भने, प्रधान कुरा चाहिँ के हो एउटा भने कहीँ न कहीँ हाम्रो जोस मर्दै गएका कारण स्टोरी हराउँदै गएका हुन्। पहिले चाहिँ हामी नै जोसिनुपर्छ, त्यसपछि सबै कुरा कहीँ न कहीँ ट्र्याकमा आउँछ भन्ने मलाई लाग्छ।
अहिले अनलाइन समाचार पोर्टलहरू लगभग 3600 होला दर्ता छन्। अस्ति भर्खर 3600 थियो, त्यति बढिसकेछ होइन, त्यत्रो भइसकेछ।
4500 प्लस।
भनिसकेपछि त्यो चाहिँ कस्तो छ भने म एकजना मै खोलिदिन्छु, मै सम्पादक प्रकाशक मै, अनि यस्तो रिपोर्टिङहरू कसरी गर्न सकिने त्यो इक्जाम्पल है, त्यस्तो जस्तो लाग्यो, यति भन्न खोजेको।
धन्यवाद, यो एकदमै कुरा भन्नुभयो, तर अर्को एङ्गलबाट हेर्दा म चाहिँ खुसी छु, किनभने वर्षौँ अर्कोको संस्थामा काम गर्नु र तलब नपाउनुभन्दा आफै थाल्नु ठिक हो।
Thank you.
अझ तपाईँलाई म अर्को कुरा चाहिँ के भन्छु एउटा भने, तपाईँलाई एक वर्षको तलबको ग्यारेन्टी कसैले गर्छ भने मजाले काम गर्नु, किनभने यहाँ महिना दिनकै ग्यारेन्टी अलमोस्ट छैन। त्यस्तो बेलामा एक वर्षको ग्यारेन्टी राम्रै ग्यारेन्टी हो, मजाले काम गर्नु। तर एउटै कुरा चाहिँ के हो भन्दाखेरि यो हामीलाई निजामती सेवाले बिगारेको छ क्या। 30 वर्षपछिको तलबको ग्यारेन्टी, त्यहाँबाट जागिर छोडेका भोलिपल्ट कति पैसा हो त्यसको ग्यारेन्टी, अझै त्यो ग्यारेन्टी भएन भनेर यहाँ कुलिङ पिरियडको बारेमा रोइ कराइ छ, किनभने त्यो पदमा हुँदाहुँदै यताभित्र सेटिङ मिलाएर पदबाट निक्लेको भोलिपल्ट अर्को नियुक्ति लिनु छ क्या। यो होल चिजले हाम्रो मनोविज्ञान कसरी बिगाऱ्यो एउटा भने हामी सबैलाई यति सुरक्षा चाहिएको छ, त्यो कारणले गर्दा हो। तर दुनियाँभरि पत्रकारिता चाहिँ यो लेभलको सुरक्षा कहीँ पनि हुँदैन। तपाईँले कहीँ न कहीँ जोखिम मोलेर काम गर्ने हो र समाजमा फर्स्ट ह्यान्ड इन्फर्मेसनसँग इन्जोय गर्ने हो, स्टोरी लेख्ने हो। तपाईँले थाहा पाएपछि त्यो कुरा बाँकी समाजले थाहा पाउँछ, त्यो इन्जोय गर्न पाइन्छ। त्यो हुनाले कता कता पत्रकारितामा लाग्नु अघि नै यस्ता केही प्रश्नको उत्तर चाहिँ आफूसँग हुनुपर्छ। म पैसा कमाउने, असाधारण पैसा कमाउन रहर छ भने यो पेसा उसका लागि ठिक होइन, उसले उसको त्यो पेसा रोज्दै उसले गलत ठाउँमा आयो भन्ने बुझ्नुपर्छ।
जस्तै पहिले पहिले के थियो भने दाइ, अब आजभन्दा 3-4 वर्ष अगाडि पत्रिका पत्रिकाहरूमा पनि यो इन्भेस्टिगेसन जर्नलिजम अलिक बढी थियो क्या, अनि त्यो हराउँदै गयो क्या। मैले अनुभव पनि आफैले पाइरहेको छु क्या। जस्तै मैले डेली अनलाइनहरू हेर्छु, मिडियाहरू हेर्छु, स्टोरी धेरै अब त्यो देखिएको किन होला होइन?
जर्नलिजमको क्रेडिबिलिटीमाथि जुन लेभलमा प्रश्नहरू उठिरहेका छन् नि, त्यसले नै देखाउँछ क्या कहीँ न कहीँ समाज के खोजिरहेको छ, हामी के दिइरहेका छौँ क्या। त्यसले गर्दा यो रिभ्यू गर्नुपर्ने बेला हो। अब पछिल्लो समय धेरै कारण छन्, लगानी एउटा पत्रकारलाई पेसामा उभ्याउनलाई स्किल होइन, एउटा पत्रकारले राम्रो स्किल पाउन दुईवटा कुरा हुनुपर्छ। एउटा ऊ राम्रो विश्वविद्यालय पढेर आएको हुनुपर्छ या उसले राम्रो ट्रेनिङ इन्स्टिट्युटमा ट्रेनिङ पाएको हुनुपर्छ।
हाम्रोमा यी दुवै कुराको अभाव छ। अनि यी तमाम कुराका कारण राम्रो एडिटर, जोखिम उठाउने पब्लिसर र मेहनत गर्ने रिपोर्टर नभइकन इन्भेस्टिगेटिभ कन्टेन्ट सम्भव हुँदैन। त्यसले 30 मिनटको डकुमेन्ट्रीले अमेरिकन पोलिसी हल्लाइदिन्छ कि। त्यो हुनाले टेलिभिजनमा पनि भव्य काम गर्न सकिन्छ, तर हाम्रोमा के हो भने भव्य काम गरेर दिने कन्टेन्ट राख्ने प्लेटफर्मै बनाउँदैन क्या। किन बनाउँदैनन् भने त्यो गर्नु नै छैन नि त, त्यहाँ लगानी नै गर्नु छैन। किन त्यहाँ चाहिँ आधा घन्टाको गजब स्टोरी बनाउने ठाउँ किन राख्ने? त्यो बनाउन त लाखौँ रुपियाँ लगानी गर्नुपर्छ, जबकि त्यत्तिकै यहाँ त त्यसै आइरहेको छ होइन। सोसल मिडियाबाट क्लिप झिको हालिदियो, यिनले यसो भने अब के भन्छन् गगन थापा है, अनि यसपछि चाहिँ अब के अरे हाम्रो साईजीले यसो भन्नुभयो होइन, चलेकै छ। त्यो भएका कारणले हो। त्यसले गर्दा राम्रो आइजे बिना पत्रकारिता, क्रेडिबल जर्नलिजम सम्भव छैन। ल, मेरो अन्तिममा तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भयो। एउटै अनुरोध मेरो, तपाईँलाई खोज्दै आउने समाचारभन्दा ज्यादा आफू समाचार खोज्न निस्किनुहोस्, करियर पनि बन्छ र जर्नलिजम पनि सुध्रिन्छ।